र यता अब म्याक्सिमम् दलहरू चाहिँ अब एउटा स्थायी राजनैतिक समाधान है, जुन चाहिँ अब बङ्गालभित्रकै व्यवस्था हुन्छ भनेर मोरलेस त्यसलाई एक्सेप्ट गरिसकेको स्थिति छ, होइन। अब त्यो कुन लेभलको हो भन्ने अलि स्पष्ट नभए तापनि मोरलेस विमल गुरुङहरूले पनि, यता मन घिसिङहरूले पनि, या फिर अरू पनि कुनै जति पनि राजनैतिक दलहरू छन्, सबैले नै बङ्गालभित्रको एउटा व्यवस्था हुन्छ, एउटा समाधान हुन्छ, त्यो चाहिँ संवैधानिक समाधान हुन्छ भनेर चाहिँ गृहमन्त्रीले चाहिँ भनेका छन्, होइन। अब त्यो कुरा त छँदैछ र त्यसैमा एउटा मन बनाएर बसेका छन् कि अब यो चाहिँ कहिले हुन्छ र कसरी हुन्छ, यो आउने बित्तिकै चाहिँ हामी हाम्रो बाँकी कार्यक्रम सुरु गर्छौँ भनेर त्यो पर्खेर बसिरहेका छन्। तर त्यो सँगसँगै अब एउटा नयाँ राजनैतिक दल आउने एउटा सम्भावना देखिँदैछ। केही साथीहरू मिलेर यो कुरा गरिरहेका छन्। नयाँ राजनैतिक दल आउनु नराम्रो होइन, नयाँ राजनैतिक दलले गोर्खाल्यान्ड भट्ट्याउँछु भन्नु पनि नराम्रो कुरा होइन। गोर्खाल्यान्ड चाहिँ अब एउटा यस्तो कुरा भयो, होइन, एउटा ब्रह्मास्त्र भनेर भन्थ्यो नि त सुभाष घिसिङले, यो चाहिँ मेरो ब्रह्मास्त्र हो र मैले त्यति बेला चलाएँ र यो जुन कारणले गर्दा मैले यो ब्रह्मास्त्र चलाएँ त्यो कुरा त दिल्लीले पनि बुझेन, यता बङ्गालले पनि बुझेन भनेर उनले भनेका थिए। र यो ब्रह्मास्त्र चाहिँ जोसुकैले चलाउनु हुँदैन है भनेर उनले यो कुरा पनि भनेका थिए। तर यो चाहिँ कस्तो भयो भने एउटा ब्रह्मास्त्र चाहिँ होइन, एउटा चाहिँ यो आफ्नो राजनैतिक दुनो सोझ्याउने, आफ्नो राजनैतिक सङ्गठनलाई बढाउने, फस्टाउने एउटा प्लेटफर्म जस्तो भएर गएको छ। कसैलाई आफ्नो राजनीतिमा करियर बनाउनु छ भने गोर्खाल्यान्डको कुरा गर्नु, होइन, गोर्खाल्यान्ड म ल्याउँछु, म गोर्खाल्यान्ड पक्षको मान्छे भनेर अगाडि बढ्नु, चुनाव जित्नु, त्यस पछाडि फेरि साइड लाग्नु। त्यस्तै चाहिँ यी यस्तै खालके घटनाहरू हामीले देखिरहेका छौँ। गोर्खाल्यान्डको नाममा गोर्खाल्यान्डलाई जुन प्रकारले प्रयोग गरिरहेको छ अहिलेसम्म, त्यही कुरा देखेका छौँ र त्यस्तै अनुभव छ हामीसित, त्योभन्दा धेरै केही छैन। र अब आउने नयाँ दलले, नयाँ पार्टीले के फरक गर्छ भनेर मैले योभन्दा अगाडि पनि सोधिसकेको हो, भनिसकेको हो, भिडियोमा मैले कुरा राखिसकेको हो। अब सुभाष घिसिङ फेल भयो, विमल गुरुङ पनि गोर्खाल्यान्ड ल्याउँछु भनेर सम्झौतामा गएको हो, सुभाष घिसिङ पनि गएको हो, अरू कुनै थुप्रै यस्ता महानुभावहरू, व्यक्तिहरू जो देखिएका नदेखिएकाहरू सबैजना नै एउटा कम्प्रोमाइजमा आएर गोर्खाल्यान्डलाई साइडलाइन लगाएर एउटा व्यवस्थासित आफ्नो एउटा मन बनाएर बसेका हुन् र एउटा व्यवस्थामा सेटिस्फाई भएर बसेका हुन्। यो चाहिँ एउटा ध्रुव सत्य हो, होइन, यो कुरालाई नकार्न सकिँदैन। अनि यो गोर्खाल्यान्ड ल्याउनको निम्ति जुन एउटा तागत चाहिन्छ, जुन बल चाहिन्छ, जुन एउटा डेडिकेसन चाहिन्छ, त्यो पहिलाको नेताहरूमा थिएन, सुभाष घिसिङमा पनि थिएन रहेछ है। त्यत्रो आन्दोलन गरिसकेको है, त्यो लेभलमा आन्दोलनलाई पुर्याएर पनि अन्तमा गएर डिजिएचसीमा साइन गरे। भनेपछि अब आउने नयाँ दलले कसरी कस्तो रोडम्याप बनाउँछ भनेर मैले पहिला पनि सोधिसकेको छु, होइन। त्यो रोडम्याप चाहिँ के हो त? अब त्यो बिरबलको खिचडी जस्तो है, अब त्यो कहिले पाक्छ पाक्छ, गोर्खाल्यान्ड त भने नि भन्नु त, अब गोर्खाल्यान्ड ल्याउँछु त भने, हामी इमान्दार छौँ पनि भन्छन्, हामी प्रतिबद्ध छौँ यसको लागि भनेर पनि भनिरहेका छन्। तर पत्याउने कसरी जनताले? के हेरेर चाहिँ पत्याउने? त्यो पत्याउने लायकको कार्यशैली हुनु पर्यो नि त, त्यो पत्याउने लायकको त्यो प्लानिङ हुनु पर्यो। यदि छ भने र त्यो एक्सनमा देखिन्छ भने, साँच्ची नै उनीहरूले गर्न सक्छन् भनेर गर्छन् भने त ठिकै हो। गोर्खाल्यान्ड कसलाई मन पर्दैन? गोर्खाल्यान्ड कसले चाहेको छैन? सबैले चाहेको छ। तर अब त्यो पनि गर्नु नसक्ने, गोर्खाल्यान्ड भनेको जस्तो गर्ने, अलिकति सङ्गठन बढाउने, अलिकति आफू हाइलाइट हुने, अलिकति अगाडि बढ्ने, होइन, अब भोलिको दिनमा यताउता चुनाव लड्ने, अब त्यही मात्रै इन्टेन्सन हो भने चाहिँ त्यस्तो एक्सर्साइज, त्यो बित्थाको एक्सर्साइज चाहिँ अब किन गरिरहने त? अब त्यस्तो एक्सर्साइजको चाहिँ दार्जिलिङको पहाडको तराईको डुवर्सको जनतालाई खाँचो छैन। त्यो इनफ भइसक्यो, अब धेरै भइसक्यो। अब चाहिँ हामीलाई कस्तो भने गोर्खाल्यान्डको कुरै नगरिकन, गोर्खाल्यान्ड हुन्छ, गोर्खाल्यान्ड ल्याउँछु, गोर्खाल्यान्ड दिन्छु नभनिकनै चुपचापसँगले भित्रभित्रै गोर्खाल्यान्डको लागि काम गर्ने मान्छेहरू, सङ्गठनहरू, संस्थाहरू, राजनैतिक दलहरू त्यस्तो चाहिएको छ हामीलाई। जनतालाई चाहिएको चाहिँ अब गोर्खाल्यान्ड ल्याउँछु भन्ने मान्छे होइन, गोर्खाल्यान्डको लागि चुपचापसँगले काम गर्ने, भित्रभित्र काम गर्ने र त्यो काम चाहिँ देखिनुपर्छ। एउटा एउटा गर्दै काम चाहिँ त्यो काम नै मान्छेको निम्ति एउटा जवाब भएर आउनुपर्छ। रिजल्ट ओरिएन्टेड हामीलाई चाहिन्छ भन्न खोजेको चाहिँ। गोर्खाल्यान्ड भन्यो, पार्टी खोल्यो, फेरि मान्छे थुपार्यो होइन, त्यही नारा जुलुस अलिअलि गर्यो, यताउता गयो, सेमिनार गर्यो, मिडियामा एउटाले अर्कोलाई गाली गर्यो, अर्कोले अर्कोलाई गाली गर्यो, के छ रिजल्ट? रिजल्ट छैन, जिरो। होइन, सक्दै सक्दैन भने होइन, कसैले अब एउटा लाइन तान्यो, यहाँसम्म तान्यो, अब त्यो लाइनलाई मेटाउनुभन्दा चाहिँ त्योभन्दा ठुलो लाइन अर्को कोर्नु सक्नु पऱ्यो नि त। यदि त्योभन्दा ठुलो लाइन कोर्नु सक्ने क्षमता छ भने त एक्सेप्टेड, गोर्खाल्यान्डको लागि सबैजना रेडी हुन्छ। अब त्यो क्षमता छैन भने होइन, अब फेरि त्यो अर्काले कोरेको लाइनलाई नै मेटाउँदै बस्नु, त्यसैलाई नै गाली गर्दै बस्नु, तिमीहरूले यो गरेन, तिमीले यो ल्याएनौ, तिमीले त्यो गर्न सकेनौ, यो गर्छु भनेको थियो, त्यो गर्छु भनेको थियो, गर्न सकेन भनेर त्यो च्याङ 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 मात्रै गरिरहनु हो भने त्यो सङ्गठनको खाँचो पहाडलाई छैन। त्यस्तो सङ्गठन कसलाई पनि चाहिएको छैन खासमा। जनताको हालत हामीले देखिरहेको छौँ, जनताको स्थिति हामीले देखिरहेको छौँ। जनता चियाबारीमा जनतालाई के चाहिएको छ, चियाबारीको जनताको जुन एउटा आवश्यकता छ त्यो पर्जापट्टा सबैभन्दा ठुलो मुद्दा नै जनताको निम्ति, चिया बगानको पब्लिकको निम्ति, मान्छेको निम्ति पर्जापट्टा हो। सब कुराहरू हेर्दा सिम्पल देखिए तापनि ती सब कुराहरूको एक पछि एक गर्दै, एउटा एउटा गर्दै समाधान हुँदै जानु पर्छ भने जस्तो चाहिँ मलाई लाग्छ। र यो विकास र निकास भन्ने कुरा चाहिँ एकैचोटि एउटा समानान्तर प्यारलल जानुपर्छ। हुनु त यो सम्भव छैन भनेर धेरैले भन्छन्, कि त विकास हुन्छ कि त निकास हुन्छ, कि फेरि निकास भएपछि हामी आफै विकास गर्छौँ भन्ने पनि एउटा तर्क आउँछ। गोर्खाल्यान्ड दियोस्, गोर्खाल्यान्ड दिएपछि हामी आफै सक्षम छौँ, हामी हाम्रो ठाउँ आफै बनाउँछौँ भनेर भन्ने पनि तर्क छ। अब त्यो तर्क पनि नराम्रो होइन, त्यो राम्रो तर्क हो, तर प्र्याक्टिकल हुनु पर्यो, व्यावहारिक हुनु पर्यो नि त। कसले चाहिँ पत्याउँछ त अन्त त्यो कुरा? कसले पत्याउँछ? पत्याउने भएखेरि अहिलेसम्म 15वटा गोर्खाल्यान्ड भइसक्थ्यो नि। सुभाष घिसिङले गोर्खाल्यान्ड मागेनन् होला त? सुभाष घिसिङले गोर्खाल्यान्ड मागे, लास्टमा गएर ड्रप गरे। यस्तो अब त्यस पछाडि धेरै यस्तो भयो। अब सबैको कुरा अब यो यहाँ भनिरहनु पनि सम्भव छैन। र हामीले अलिकति के भन्नु खोजेको भन्दाखेरि चाहिँ अलिकति बुद्धि पुर्याएर, विवेकशील भएर, अलिकति दिमाग लगाएर काम गर्नुपर्छ क्या। यो जुन एउटा समय छ, एउटा जुन फर्टाइल जुन समय हामीले देखिँदैछ नि, जुन एउटा दिन्छु भनिरहेको जुन यो समय छ नि, यसमा चाहिँ के चाहिँ दिन्छौँ त? म्याक्सिमम् के लिनु सकिन्छ हामीले यो समयबाट? यहाँबाट के चाहिँ हामीले सबैभन्दा राम्रो चाहिँ हामीले के चाहिँ लिन सक्छौँ त आफ्नो जनताको लागि, आफ्नो ठाउँको लागि, आफ्नो हितको लागि? त्यसमा चाहिँ सबैजनाको एउटा ठोस एउटा बल, सबैजना एउटा कम्बाइन भएर त्यो चाहिँ म्याक्सिमम् चाहिँ कसरी लिन सकिन्छ, चाहे त्यो राज्यबाट होस् या केन्द्रबाट होस्, राज्य केन्द्र। यदि यो संवैधानिक व्यवस्था हो, साँच्चीकै संवैधानिक व्यवस्था हो भने त्यहाँनिर राज्यको मात्रै पनि चल्दैन, त्यहाँ केन्द्रको हस्तक्षेप हुनैपर्छ, केन्द्रको त्यहाँनिर समावेश हुनै पर्यो नि। राज्यले मात्रै म संवैधानिक व्यवस्था दिन्छु भन्दाखेरि त मिल्दैन नि त। संविधान भन्ने कुरा, कन्स्टिट्युसन भन्ने कुरा त केन्द्रसित जोडिएको पनि कुरा हो नि त, होइन? बङ्गालले स्टेट एक्ट अनुसार मात्रै कुनै समाधान गर्छ भने त्यसको चाहिँ विरोध हुनुपर्छ। तर जब एउटा संवैधानिक व्यवस्था केन्द्र, राज्य र यहाँको स्टेक होल्डरलाई मिलेर दार्जिलिङ पहाड तराई डुवर्सको निम्ति केही हुन्छ भने, केही राम्रो हुन्छ भने त्यो कुरालाई चाहिँ विरोध गर्नुभन्दा अगाडि चाहिँ त्यो कुरा चाहिँ के हो भनेर बुझ्नु चाहिँ जरुरी छ। पहिला बुझ्नु पर्यो नि त, बङ्गाल विधानसभाले जुन कुरा दिन्छु भन्दैछ, जुन कुराप्रति हामी प्रतिबद्ध छौँ भनेर भन्दैछ, त्यो कुरा चाहिँ पहिला बुझौँ न त, के को लागि निम्ति चाहिँ बङ्गाल विधानसभा र गभर्नर प्रतिबद्ध छन् त? शुभेन्दु सरकार के दिनलाई उनीहरू, के गर्नलाई उनीहरू एकदमै आतुर छन्? पहाडलाई कसरी खुसी राखौँ भन्ने, पहाडलाई कसरी सेटल गरौँ भन्ने, एउटा जुन स्टेबिलिटी पहाडमा कसरी ल्याउँ भन्ने के चाहिँ दिन चाहेको छ त बङ्गालले भन्ने कुरा चाहिँ हामीले पहिला बुझ्नुपर्छ। पहिला नै उफ्रेर म विरोध गर्छु भन्दै जाँदा चाहिँ बनिएको कुरा पनि बिग्रिन सक्छ। थाहै छैन नि त हामीलाई। अब विमल गुरुङहरूले अलरेडी साइन गरिसकेका छन्, कोनि के गरिसकेका छन् भन्ने कुराहरू पनि सुनिन्छ। केमा साइन गरेको छ, कस्तो व्यवस्थामा साइन गरेको छ, यदि गरेकै छ भने पनि कुन लेभलको संवैधानिक सुरक्षा भएको व्यवस्थामा साइन गरेको छ, त्यो बुझ्नु पर्यो नि। राम्रो छ भने त हेर्नु पर्यो नि, यहाँ के के राम्रो छ, यो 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 चिज राम्रो छ, यो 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 चिज नराम्रो छ, यसलाई उयो गरौँ, यसलाई अलिकति म्यानेज गर्ने कोसिस गरौँ। त्यो सल्लाहले पनि हुनसक्छ कतिपय कुराहरू। सबै कुरा विरोध गरेर, झगडा गरेर, बाधा बनेर नै समस्याको समाधान हुन्छ भन्ने छैन। अनि जहाँसम्म गोर्खाल्यान्डको कुरा छ, त्यो अब समय काल परिस्थिति अनुसार गोर्खाल्यान्ड चाहिँ अब हामीले लिनु सक्नुपर्छ। सरकारले ला भनेर चाहिँ आँ गरेर नबस्नु, सरकारले दिन्छ र खान्छु भनेर यदि कसैले बस्छ भने त्यो चाहिँ बस्नेकै गल्ती हो। त्यसको निम्ति त त्यही हिसाबले सङ्घर्ष पनि गर्नु पर्यो नि त। उहिले हाम्रो बाजे बोजूले गरेको थिए, होइन, बाजे बोजूले सङ्घर्ष गरेको थिए, त्यसैलाई नै क्यारी फरवर्ड गर्दै जान्छु, त्यसमा हाम्रो सङ्घर्ष एड हुँदै जान्छ भन्ने होइन नि। हाम्रो पुर्खाहरूले है, उनीहरूले सङ्घर्ष गरे, तर भुल पनि गरेको छन् नि त, गल्ती पनि त त्यत्तिकै गरेको छ। गल्ती नगरिकन सङ्घर्ष मात्रै गरेर अब यता हाम्रो चाहिँ सबै कुरा पर्फेक्ट भए त गोर्खाल्यान्ड भइहाल्थ्यो नि। गल्ती पनि गरेको छ, गोर्खाल्यान्डको नाममा दुनियाँभरको घोटालाहरू पनि त गरेकै छ। ती सबै कुराहरू छ। अनि त्यो प्लस माइनस यताउता सबै कुरा मिलाएर हेरेर बुझेर के चाहिँ हुन्छ त जातिको लागि राम्रो भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ त्यस्तो प्रकारले चाहिँ यो सब कुरा चाहिँ छलफल हुनुपर्छ होला र त्यसरी अगाडि बढ्नुपर्छ होला जस्तो भन्ने मलाई लाग्यो। मेरो गोरुको 12 टका भने जस्तो मलाई त गोर्खाल्यान्ड नै चाहिन्छ भन्यो भने चाहिँ ल्या दिन्छु भनेर लोपार दिनु पनि त सक्छ। के गर्ने त्यति बेला?